सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ, भारतका होइन, अयोध्याकालाई दिएका छौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। दृष्टि यज्ञ लगाउने पण्डितजी, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयको होइन, त्यो ठाउँ पनि नेपालको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार रामको जन्म नेपालमै अयोध्यापुरीमा भएको र भारतले सांस्कृतिक अतिक्रमण गरेर भारतीय बनाएको अभिव्यक्ति दिएका थिए। भारतीय सत्तारूढ पार्टी भारतीय जनता पार्टी भाजपाले प्रधानमन्त्री ओलीको टिप्पणीको निन्दा गर्दै भगवान रामप्रतिको आस्थामा खेलवाड गर्न नहुने प्रतिक्रिया जनाएको छ। भाजपाका राष्ट्रिय प्रवक्ता विजय सोनकर शास्त्रीले भगवान राम आस्थाको विषय भएको र त्योसँग खेल्न चाहे त्यो नेपालका प्रधानमन्त्री हुन् वा अन्य कोहीलाई नदिइने बताएका छन्। अयोध्याको राम दल ट्रस्टले पनि ओलीको टिप्पणीप्रति आक्रोश व्यक्त गर्दै प्रधानमन्त्री ओली विरुद्ध सन्तलाई सडकमा उतार्ने चेतावनी दिएको छ। ट्रस्टका अध्यक्ष रामदास महाराजले धर्मादेश जारी गर्दै लाखौं शिष्यलाई सडकमा उतारेर ओलीलाई सत्ताच्युत गर्ने चेतावनी दिएका हुन्। भारतीय समाचार संस्था पीटीआईले ओलीको भनाई आश्चर्यजनक र भारतलाई चोट पुर्याउने खालको रहेको जनाएको छ। यस्तै भारतको अर्को समाचार एजेन्सी आईएएनएसले ओलीको टिप्पणीबाट स्तब्ध भएको बताएको छ। अन्य भारतीय समाचार टेलिभिजनले पनि ओलीको भनाइले रामका अनुयायीलाई उत्तेजित पार्ने भन्दै ओली विरुद्ध समाचार सम्प्रेषण गरेका छन्। गत नोभेम्बरमा भारतले एकपक्षीय रूपमा नेपाली भूमि समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेदेखि दुई देशबीच विवाद चर्किएका बेला प्रधानमन्त्री ओलीको पछिल्लो टिप्पणी आएको हो। भारतको अतिक्रमणमा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुरासहित आफ्नो भूमि समेटेर नेपालले वास्तविक नक्सा जारी गरेपछि चिढिएको भारतले वार्तामा बस्न आनाकानी गरेको छ भने भारतीय मिडियाले नेपाल र प्रधानमन्त्री ओली विरुद्ध अनर्गल प्रचार गर्दै आएका छन्। दुई मुलुकबीच बढेको तनावका बीच आएको ओलीको पछिल्लो अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा पनि विभाजित मत अभिव्यक्त भएका छन्। विकास श्रेष्ठको रिपोर्ट।